मेरो नाम पानु पौडेल अनि साथी सुरेश मल्ल।
हजुर नमस्ते, म सुरेश मल्ल।
हामी यो अभियानमा लागेका छौँ है। यो चाहिँ खाना भोजन वितरण गर्ने अभियानमा यो सुरु भएको चाहिँ आज चाहिँ 17 डे होइन, 17औँ दिन आज सुरु, आज मङ्गलबार, लास्ट मङ्गलबार सुरु भएको, आज चाहिँ 17औँ दिन भइसक्यो।
17औँ मङ्गलबार,
अनि विशेष गरेर हामीले चाहिँ यो लकडाउनको अवधिमा कति मान्छेहरू भोकै छन्, कतिले खाना पाएको छैनन्, कतिको रोजगार गुमेको छ, कतिको आफ्नो चाहिँ श्रम बजारबाट चाहिँ बाहिर निस्केका छन्, कतिले आफ्नो पेसा चाहिँ गर्न नसकेको अवस्था छ, कसैले गरिआएको चाहिँ तपाईँको व्यापार व्यवसाय पनि चौपट भएकोले ती मान्छेहरूले चाहिँ के गरिरहेका छन् त, साँच्चै नै खाना धौधौ छ कि छैन भन्ने छ होला भन्ने हिसाबले साथीले मेरो चाहिँ एउटा इनिसिएसन र अर्को साथीहरू दुई चारजना साथीहरू आउनुहुन्छ, हामी चार पाँचजना छौँ। अनि हामी सुरुमा चाहिँ ऊ, म र अनि चाहिँ राकेश रावल हामी तिनजनाले सुरु गऱ्यौँ। त्यसपछि हाम्रो प्रतीक भाइ आउनुभयो, ओम भाइ आउनुभयो, यसै गरेर चाहिँ यहाँ धेरैजना जोडिनु भएको छ। यहाँ क्लबको टिमको चाहिँ यो मेम्बरहरू पनि धेरै चाहिँ तपाईँको चाहिँ हामीलाई सपोर्ट छ। गर्दै गर्दा हामीले चाहिँ खाना खुवाउनु त ल, खाना के खुवाउने भन्दा दाल भात तरकारी नै खुवाउने र कोही एक दिन चाहिँ मासु खुवाउने, एक दिन चाहिँ तपाईँको अन्डा करी खुवाउने भनेर सुरु गरेको हो। तर यो अभियान सुरु गर्दा गर्दै हामी दुई तिन दिन गरौँ भनेर सुरु गरेको, गर्दा गर्दै हाम्रो मनले मानेन र यसलाई कन्टिन्यू गरियो। अब पनि हामीलाई चाहिँ तपाईँको चाहिँ त्यस क्रममा हामीले आफ्नो सोसियल मिडियामा तपाईँको चाहिँ हामीले गरेको कामलाई सोसियल मिडियामा चाहिँ राख्न थाल्यौँ। राख्न थालेपछि अरू अरू परोपकारी हातहरू चाहिँ हामीसँग जोडिन आउनुभयो कि अरू परोपकारी मनहरू हामीसँग जोडिन आएपछि उहाँहरूले पनि फाइनेन्सियल सपोर्ट गर्नुभयो। सपोर्ट गरिसकेपछि हामीलाई झन् उत्साह भएर हामीले यो कामलाई अब कन्टिन्यू गर्नुपर्छ, बिचमा छोड्नु हुँदैन। हामीले छोड्यो भने फेरि यिनीहरू गएर कहाँ गएर खान्छन् त, के खान्छन् भन्ने एउटा चाहिँ हामीलाई चाहिँ दबाब पनि भयो, चिन्ता पनि भयो।
17औँ दिन हो आज, मङ्गलबारबाट सुरु गरेको। दिन प्रतिदिन बढिरहेको छ। यो सामान्य भयो, यो खाना खुवाउने कुराहरू सामान्य भयो, तर यसको परिणाम के हो, यो कति लम्बिने होइन भन्ने कुरा हाम्रो लागि सबैभन्दा ठुलो चुनौतीको विषय भएको छ। किन भन्दाखेरि अहिले भर्खरै देख्नुभयो तपाईँले आफ्नो समस्या, कोही आँखा देखाएको छैन, मलाई चाहिँ आँखाको ट्रिटमेन्ट गरिदिनु पऱ्यो भनेर आउँछन्, कोही घर जानु पऱ्यो भनेर चाहिँ गाडी भाडा मिलाइदिनु भन्छन्। हामीले मिलाइदिए पनि छौँ। जस्तो अब अस्ति सुर्खेत दैलेख पठायौँ, वीरगन्ज पठायौँ, अब एकजना भोलि तपाईँको उता कपिल वस्तु भन्नुभएको छ। हामीले खाना मात्र खुवाएको छैन कि अब यहाँ वास्तविक अहिले किन के छ भन्दाखेरि व्यापार व्यवसाय छैन, भनेपछि मजदुरी छैन, मान्छेको दिनचर्या खाना लाउनलाई धौधौ भएको अवस्था छ। त्यो चिज हामीले महसुस गरेर हामीले सक्ने सहयोग गरेका छौँ। अघि तपाईँले भन्नुभएको छ दसैँको लागि चाहिँ हामीले के विचार गरेका छौँ भन्दाखेरि अब बिस्तारै जस्तो आउँदै गर्नुभएको छ, बिस्तारै उहाँहरूलाई दसैँ आएको महसुस भएको छैन। जब दसैँ नजिकिन्छ भने उहाँहरूलाई गाडीको व्यवस्थापन गर्नुपर्ने हाम्रो दायित्व हुन जान्छ जस्तो लाग्छ। किन भन्दाखेरि दसैँमा त सबैजना आफ्नो घर जान चाहन्छन्, जो घर जान चाहनुहुन्न उहाँहरूको लागि हामीले अलिकति दसैँको माहौल बनाउने भन्ने हाम्रो एउटा योजना पनि छ। दसैँमा जे गरिन्छ त्यही हिसाबले, जस्तो भोज जस्तो होइन, अब कोही खसीको मासु खाने भन्ला, कसै भोज खाने भन्ला, एक दिन चाहिँ हामी त्यो पनि हाम्रो सल्लाह भएको छ त्यसरी गर्ने कुरामा। अब जहाँसम्म यसलाई कति लम्बाउने भन्ने कुरा हाम्रो लागि पनि चुनौती भएको छ। हामी आफैले पनि एउटा जोखिम मोलेर हिँडिरहेका छौँ। घर परिवारमा पनि भन्छन् राम्रो काम हो तर के गर्ने होइन, घर परिवारमा सबैजनाको त्यो यो एक किसिमको डर त्रास छ। त्यो चिजको लागि अब यो कस्तो भन्दाखेरि हामीले 2 दिनको लागि भनेर सुरु गरेको यो लम्बिँदै गएको छ। त्यही भएर अलिकति अब यो व्यवस्थापन हुन त यो यहाँको व्यवस्थापनको हिसाबले त सजिलो भएको छ, फन्डको हिसाबले हामीलाई सजिलो भएको छ। हामीले अझै जति लगभग 15-16 दिन हो भने हामी अझ 15-16 दिनको लागि हामीसँग फन्ड छ। र यो कति लम्बाउने भन्ने कुरा चाहिँ हामीले तिहारसम्म, उहाँ भर्खर एकजनाले भन्नुभयो भने तिहारसम्म भइसकेपछि तिहारपछि चाहिँ एक किसिमको माहौल परिवर्तन हुन्छ, आर्थिक गतिविधि पनि बढ्ला, यो कोरोनाको पनि समस्या समाधान होला।